आत्मबल लिएर चाहिँ म घिसिनु थालेँ।
ए।
घिसिनु थालेपछि 1.5 महिना जस्तो घिसेपछि
अच्छा।
लट्ठी टेक्ने भएँ। लट्ठी टेक्ने भएँ। लट्ठी टेकेर म लगभग 5-6 महिना चाहिँ तपाईँको हिँडेर घाबारी पञ्चायत अफिससम्म पुग्थेँ।
अच्छा।
लट्ठी टेक्दै फर्क्यो, डेली त्यसो गर्थेँ।
हजुर।
त्यसो गर्दा गर्दा पछि चाहिँ म चाहिँ अब लट्ठी बिना पनि हिँड्नु सक्ने भएँ क्या त।
अच्छा।
लट्ठी बिना पनि हिँड्नु सक्ने भएपछि चाहिँ मैले लट्ठी सट्ठी अझै यहाँ त्यसै छोडिरहेको छु, राखिरहेको छु।
छोडिदिनु।
र यो मैले एउटा यसमा पारिजातबाट अद्भुत शक्ति एउटा के देखेँ भने पारिजातको लट्ठी टेक्दाखेरि पनि हामीले त्यहाँबाट एउटा ऊर्जा पाउँछौँ।
अच्छा। त्यो ऊर्जा पाउँछ।
हजुर।
प्यारालाइसिस बिमारीले।
हजुर।
अच्छा।
भनेर यो चाहिँ मैले महसुस गरेको छु।
तपाईँ आफैले अनुभव गर्नु।
हजुर, आफैले।
अहिले तपाईँको एकदम सबै कुन चाहिँ देब्रे कि दाहिने?
मेरो दाहिने खुट्टा, दाहिने हात हो।
अहिले सबै पहिला जस्तो भएको छ?
हजुर, पहिलाको जस्तो भन्दा पनि यो हातले चाहिँ अलिकति ब्यालेन्स दिँदैन।
अलिअलि।
मतलब, हजुर, घाँस काट्न सक्दिनँ, ढुङ्गा हान्नु सक्दिनँ, क्याटिस तन्काउनु सक्दिनँ, मार्तल चलाउनु सक्दिनँ।
अच्छा।
त्यो चाहिँ मेरोमा अझै छ प्रब्लम।
र पनि पहिला धेरै नै तपाईँ रिकभर भएको
अझै एकदमै हजुर, एकदमै म त खुसी छु अहिले त क्या त।
तपाईँ त्यो प्यारालाइसिसले भेटेको जस्तो देख्दै त देख्दैन।
देख्दै देख्दैन।
देख्दै देख्दैन। हुन्छ, हस्, तपाईँले धेरै अनुभवहरू बताइदिनु भयो है।
हजुर।
हाम्रो धेरैजना यस्ता प्यारालाइसिस बिमारीहरू हुनुहुन्छ र उहाँ हरि लिम्बूज्यू हुनुहुन्छ है। उहाँले आयुर्वेद चिकित्सा पनि गर्नुहुन्छ, एकदमै प्राकृतिक चिकित्सा पनि गर्नुहुन्छ। उहाँको नम्बर हामीले हरेक भिडियोमा उहाँको लगाइदिएको छौँ, तपाईँहरूले सम्पर्क गर्नुहोस् उहाँसँग। अनि उपचारको विषयमा तपाईँको केही समस्याहरू, कुनै रोगहरू छ भने तपाईँले उहाँसँग सम्पर्क गरेर आफ्नो रोगको उपचार गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा लिँदैछौँ, धन्यवाद। तपाईँलाई पनि धन्यवाद।
हजुर, नमस्कार।